मान्छे किन बिमारी हुन्छ? तपाईहरुलाई मैले लास्ट विक पनि भने, आज नेपाली क्रिस्चियनहरूलाई इभन ठुलो ठुलो मण्डलीमा गएर पनि सोधे भने किन बिमारी हुन्छ भन्ने बित्तिकै प्राय विश्वासीको मुखमा एउटै शब्द हुन्छ, पाप गरेर बिमारी हुन्छ भन्छ। तपाईलाई मैले अस्ति पनि भने नि, घरमा पालेको कुखुरा पनि बिमारी हुन्छ कहिलेकाहीँ। अस्ति भर्खर रिसेन्टली मेरो कुकुर, अब उसको नाम मिन्टु हो, ऊ बिमारी भयो अनि उसलाई मैले अब पशु डाक्टरकोमा लगेँ अनि सुई हानिदियो अनि ऊ निको भयो। अब के मैले भन्नु त मेरो कुकुरले पाप गर्यो भनेर? किनकि पाप गर्नुको लागि त तपाईँको विवेक हुनुपर्छ। कुकुर बिमारी हुन्छ, अब म त घरमा माछा पनि पालेको छु ट्याङ्कमा, खाने माछा होइन त्यो पाल्ने माछा, उनीहरू पनि बिमारी हुन्छ। अब उनीहरूले पाप गर्यो भन्ने त फेरि मेरो मूर्खता, किनकि पाप गर्नुको लागि you must know what is right and what is wrong. तपाईँले थाहा पाउनुपर्छ सही के हो गलत के हो। आमेन। त्यही कारणले एक नम्बरमा यो भ्रम हामीले हटाउनुपर्छ है। मान्छे इभन विश्वासी खालि पापले गर्दा मात्रै बिमारी हुँदैन, धेरै कारणहरू छ। आज म तपाईँहरूलाई 8वटा रिजन भन्छु किन मान्छे बिमारी हुन्छ। तर यो 8वटा रिजनमा अब सायद तपाईँकोमा अब कतिकोमा 8वटा पनि मिल्नु सक्ला, वा कतिकोमा नमिल्ला पनि, वा कतिकोमा कम्तीमा एउटा पनि मिल्ला। मान्छे किन बिमारी हुन्छ? एक नम्बरमा खानपिनले हो। मेन चाहिँ खानपिनले हो। तपाईँलाई मैले लास्ट विक पनि भने नि, ज्युसहरूलाई इजरायलीहरूलाई परमेश्वरले पोर्क सुँगुर खानुलाई रोक्नु भएको छ। अनि अहिले पनि हामीले सुँगुरको मासुको विषयमा हामीले हेऱ्यौँ भने सुँगुरको मासुमा बढ्ता फ्याट हुन्छ। सुँगुरको मासुले प्रायः चाहिँ प्रेसर हाई गरिरहेको हुन्छ। अनि इभन तपाईँलाई थाहा छ सुँगुरको मासु खाने बित्तिकै तपाईँहरूलाई काहीँ नभएको निन्द्रा लाग्छ, किनकि उसमा धेरै फ्याट हुन्छ। त्यही कारण सुँगुरले भन्छ अरे क्या, भाइ बाचिन्जेल आफू सुत्ने हो, मरेपछि अरूलाई सुताउने हो। तपाईँ बुझ्नुभयो नि, बाचुन्जेल भाइ आफू सुत्ने हो, अब हुँदै पनि सुँगुर त्यही गर्छ, चारो खान्छ सुत्छ, खान्छ सुत्छ, जब मर्छु नि सबलाई सुताइदिन्छु। त्यही कारणले परमेश्वरलाई थाहा थियो नि त। त्यही कारणले इभन परमेश्वरले ज्युसहरूलाई इजरायलीहरूलाई सुँगुरको मासु नखानु भनिदिनु भयो। मतलब मैले के भन्नु खोजेको भन्दा नि, हाम्रो खानपिनले हाम्रो हेल्थमा प्रत्यक्ष असर पर्छ। तपाईँलाई थाहा छ टमाटरमा प्रोटिन हुन्छ, प्याजमा प्रोटिन हुन्छ। अब युरिक एसिड अलरेडी छ, टमाटर भक्कु खाइरहेको हुन्छ अनि उसको हड्डी दुख्दैन। अब कसैलाई युरिक एसिड छ भने खाने मन छ भने गाजर खानुहोस्, कागती खानुहोस्। अब कतिलाई अलरेडी ग्यास्ट्रिक भइरहेको हुन्छ, उनीहरू अलरेडी बिहान उठ्ने बित्तिकै चिया हानिदिन्छ 2-3 कप, अनि म विश्वास गर्छु भन्छ। होइन, मैले तपाईँले विश्वास गरेन भनेको होइन, तर हामीले किङडम प्रोटोकल मान्नुपर्छ। बाइबलमा के भन्छ भने परमेश्वरले धर्मीय जनलाई पनि दुष्टलाई पनि सूर्यको प्रकाश दिनुहुन्छ भन्छ। त्यही कारणले तपाईँको जिउ चाहिँ फलामको जिउ होइन। अब तपाईँले चुरोट खाएर by faith I resist the cancer भन्नु पाउनु हुँदैन। अघि मैले राजन भाइलाई भन्दै थिएँ, गाडीमा एकजनाले खैनी खाँदै थियो, अनि मैले उहाँलाई भने यो खैनी चाहिँ लास्टै घिनलाग्दो के दुर्व्यसन हो भनेर। खाँदाखेरि पनि मान्छेले कस्तो फोहोरी भन्छ होइन, त्यो खैनी के खानु। सुन्नुहोस् है, खानु पनि हामीले जान्नुपर्छ। कतिको अब मैले बाहिर गएर अब खानै हुँदैन भनेको होइन, तर कतिको चाहिँ डेली खाजामा बाहिर गयो चाउमिन मोमो चाउमिन मोमो चाउमिन मोमो चाउमिन मोमो, अनि चाउमिन मोमोले तपाईँलाई एउटा उपहार दिन्छ फेरि ग्यास्ट्रिक भनेर। पहिला मैले एउटा पढेको थिएँ क्या, धुम्रपान गर्नको लागि पहिलो उपहार चाहिँ मृत्यु अरे, दोस्रो चाहिँ क्यान्सर अरे, होइन, तेस्रो चाहिँ फोक्सोको बिमारी अरे, सान्त्वना चाहिँ रुगाखोकी अरे। तपाईँले बुझ्नुभयो नि, सान्त्वना चाहिँ रुगाखोकी। इभन आजभन्दा 10 वर्ष अगाडि म त्यो बेला गाँजा हेसिस ओभर खान्थेँ। अनि त्यो बेला म हिरो भएर अब जाडोमा पनि बाक्लो लुगा नलगाइकन हिँड्थेँ, यद्यपि मसँग धेरै लुगाहरू थियो। अनि एक दिन त अचानक सास फेर्दाखेरि मेरो यतापट्टि चक्कुले घोचेको जस्तो दुख्यो क्या मलाई, हुरुक्कै भएँ। अनि सास फ्याल्छु दुख्दैन, सास तान्छु दुख्छ। पछि त अति साह्रो दुखेर म गोपा क्याम्प गएँ। अनि त्यो बेला चेक गर्दाखेरि के थाहा पाएँ भने फोक्सोको यतापट्टि एउटा सानो नसा के हुँदो रहेछ, त्यो चिसोले पुरा फुलेको रहेछ। अनि त्यो फुलेर त्यो मोटो भएपछि तपाईँको फोक्सोलाई उसले टच गर्यो अनि दुख्यो। मैले के भन्नु खोजेको भने इभन तपाईँहरूको वस्त्र लुगा लगाइले पनि तपाईँहरूलाई असर पारिरहेको हुन्छ। अब जाडो हुन्छ, हामीलाई मखमल चाहिँदैन होइन, जाडो हुन्छ, हामी अब सेन्डु भेषमा हिँडिरहेको हुन्छौँ। पहिला म एकपल्ट उता गएको थिएँ बोलबम, सायद तपाईँलाई थाहा छ बोलबम भनेको। अब म थुप्रो पटक बोलबम गएँ। अनि त्यो चताराबाट मैले माथिको भेष खोलेँ। अब तपाईँलाई थाहा छ मेरो पहिलाको लाइफमा, माथिको भेष खोलेर म धरानसम्मै म भेष बिनै आएँ स्कुटरमा। बाबा मेरो जिउलाई कति साह्रो चिसो पस्यो होला। तपाईँलाई मैले बुझाउनु खोजेको है, वस्त्रले पनि हामीलाई धेरै फरक पारेको हुन्छ। अब गरमको महिना छ, अब मान्छेहरूले कालो न कालो भेष लगाइदिन्छ, त्यसै गर्मी भइरहेको छ, कालोले झन् घाम तान्छ। तर जाडोमा बरु कालो लाउनुहोस्, अलिकति न्यानो हुन्छ। आमेन। खानपिनले प्रत्यक्ष असर पारेको हुन्छ। अर्को तपाईँको अल्छे जीवनशैलीले, भन्नुहोस् त अल्छे जीवनशैली। तपाईँलाई थाहा छ जब पनि आर्मीहरू उनीहरू पेन्सन पाकेर जब उनीहरू घरमा आउँछ नि, तब प्राय उनीहरूले कति धेरै काम गरेको हुन्छ घरमा बस्दाखेरि पनि। तर जो आर्मीहरू घरमा वापस आएको बादमा केही काम नगरी बस्छ नि, उनीहरूलाई धेरै रोग लागेको हुन्छ। मेरो पत्नी यहाँ छ, उसँग मेरो विवाह भएको 13 वर्ष भइसक्यो। तर उसले जहिले पनि ऊ बिहानै 5 बजे उठ्छ, मर्निङ वक जान्छ, म चाहिँ बेलुका जान्छु, अनि ऊ फिट छ। मैले के भन्नु खोजेको भने अलिकति जिउलाई हामीले त्यो पनि गर्नुपर्छ क्या। अब त्यसलाई के भन्छ नेपालीमा? एक्सर्साइज। अब तपाईँ हिँड्नुहोस् बिहान बिहानै, मर्निङ वक गर्नुहोस्। अब तपाईँको जिउ मोटो भइसकेको छ अलरेडी, अब तपाईँ अल्छे गर्नुहुन्छ भने तपाईँलाई प्रेसरले भेट्छ नै भेट्छ नि। आमेन चाहिँ नभन्नुहोस् है फेरि। त्यही कारण सुन्नुहोस्, खानपिनमा एकदमै होस गर्नुपर्छ। अर्को कुरा तपाईँको जीवनशैलीमा एकदमै अल्छेपन हुनु हुँदैन। केही गर्नु सक्नु भएन भने एउटा स्किपिङ, अब त नेपाली भाषामा त्यसलाई के भन्छ, डोली नाग्ने होइन। त्यो सानोमा हामी त्यो लबरको त्यो मासु काँडाको होइन बनाएर हामी उफ्रिन्थ्यौँ। त्यो पनि भएन भने घरमा डोरी हुन्छ, त्यही डोरीलाई नै गर्ने, जिउलाई एक्सर्साइज गर्ने। त्यसले गर्दाखेरि तपाईँको जिउलाई धेरै फाइदा भइरहेको हुन्छ। तर हाम्रो चाहिँ कस्तो चलन हुन्छ भने राति सुँगुरको मासु झ्याप्पै खाइदिने, भाइ भोलि त 12 वर्षमा स्लिपिङ हानिदिने, अनि तपाईँको जिउ भित्रभित्रै बिग्रिरहेको हुन्छ। हालेलुया। तपाईँले बुझ्नुभयो नि, एकदमै तपाईँले खानेकुरामा तपाईँहरूले होस गर्नुपर्छ। अब हामीलाई थाहै हुँदैन चामलमा कुन प्याजमा के छ, अब चनामा के छ, हामीलाई केही पनि थाहा छैन, जस हामी खाइदिन्छौँ। अलरेडी युरिक एसिड भएको छ, अनि राँगाको मासुको त्यो फल मासु खाइदिइरहेको हुन्छ। यहाँ सुन्नुहोस् है, मैले तपाईँहरूसँग विश्वास छैन भनेको होइन, तर कसरी निको हुने म तपाईँहरूलाई अन्तिममा भन्छु। अहिले चाहिँ किन चाहिँ मान्छे बिमारी हुन्छ? खानपिनले गर्दा मेन हो। अब त्यो बेलामा अब परमेश्वरले सुँगुरको मासु नखा भनेर भन्नुभयो त, अहिले भएको भए त परमेश्वरले नि कुरकुरे नखा भनेर भन्नुहुन्थ्यो होला, लेस नखा भनेर भन्नुहुन्थ्यो होला, कोक नखा भनेर भन्नुहुन्थ्यो होला, ड्यु नखा भनेर भन्नुहुन्थ्यो होला। तपाईँलाई थाहा पनि छ कोकमा कति विघ्न ग्यास हुन्छ भनेर। म त सामुएल पापालाई सल्युट गर्छु, उहाँले त एकपल्ट खान्न भनेपछि खान्न खान्न। 2 नम्बरमा चिन्ता। चिन्ताले पनि मान्छे बिमारी हुन्छ। बाइबलले भनेको छ चिन्ताले हड्डी गलाउँछ भनेको छ। तपाईँलाई थाहा पनि छ नि, तपाईँ चिन्ता गरेर बस्नुहोस् त तपाईँको टाउको कस्तो भारी हुन्छ एकैछिनमा। भन्नुहोस् त, चिन्ता चिन्ता। अनि मलाई चाहिँ यो भनाइ मनपर्छ, चिन्ताले चाहिँ चितामा छिटै पुर्याउँछ, चिन्ताले चाहिँ चितामा छिटै पुर्याउँछ, मृत्युले चिन्तालाई कराउँछ अरे, ओइ तैँले के गरेको, तैँले किन मेरो काम गरेको भनेर। तपाईँले बुझ्नुभयो नि, चिन्ताले चाहिँ चितामा छिट्टै पुर्याउँछ। 3 नम्बर शैतानिक आक्रमण, दुष्ट आत्माको आक्रमणले गर्दाखेरि मान्छेहरू बिमारी हुन्छ। लुकाको पुस्तक 13 अध्यायको 16 पद। लुकाको पुस्तक 13 अध्यायको 16 पद। यो अब्राहमकी छोरीलाई शैतानले 18 वर्षदेखि पासोमा पारेको थियो, के पवित्र विश्रामको दिन हो भनेर उनलाई निको पार्नु हुँदैन। यहाँ येशू ख्रीष्टले के भन्दैछ, यो स्त्रीलाई चाहिँ 18 वर्षसम्म चाहिँ दुष्ट आत्माले के गरेको थियो, आक्रमण गरेको थियो, बन्धन गरेको थियो। त्यही कारण तपाईँ सुन्नुहोस् है, जति गर्दाखेरि पनि, जति दबाई खाँदाखेरि पनि, जति ट्रिटमेन्ट गर्दाखेरि पनि निको हुँदैन भने कहिलेकाहीँ, अब हरेक केसमा होइन, तर कहिलेकाहीँ चाहिँ दुष्ट आत्मा त्यसको पछाडि पनि हुन्छ। अनि त्यो टाइममा चाहिँ दुष्ट आत्मालाई हामीले नामै काटेर निकाल्नुपर्छ। आमेन। 4 नम्बर पापले। पापले गर्दाखेरि पनि मान्छे बिमारी हुन्छ। पापले गर्दा किन मान्छे बिमारी हुन्छ भन्दाखेरि जबसम्म आदमले अदनको बगैँचामा पाप गरेन तबसम्म संसारमा बिमारी छिरेन। भन्नुहोस् त, जबसम्म आदमले पाप गरेन तबसम्म संसारमा बिमारी छिरेन। येशू ख्रीष्टले एकजना व्यक्तिलाई निको पारेर यसो भन्नुभयो, जाऊ फेरि पाप नगर र यो भन्दा पनि घिनलाग्दो तिम्रो अवस्था नहोस्। भन्नुहोस् त, जाऊ फेरि पाप नगर र यो भन्दा पनि घिनलाग्दो अवस्था तिम्रो नहोस्। अनि पापले गर्दाखेरि पनि मान्छे बिमारी हुन्छ। अब सुन्नुहोस्, अब एकजना क्रिस्चियन मलेसिया जान्छ, त्यहाँनिर फ्री कन्ट्री हो, अब त्यहाँनिर उसले बेविचार गर्छ, अब उसलाई एड्स लाग्दैन। अब त्यो केले गर्दा हो? त्यो उसको पापले गर्दा हो। 5 नम्बर लेख्नुहोस् त। अब यो चाहिँ अलिकति सख्त छ, यो चाहिँ अलिकति मलाई भन्नु पनि अप्ठ्यारो छ, तपाईँहरूलाई अब हर्ट चाहिँ नहो, तर यो कारणले पनि मान्छे बिमारी हुन्छ। अगुवाको अधीनतामा नबस्ने विश्वासी। अनि आज मण्डलीमा यो कारणले पनि धेरै विश्वासीहरू बिमारी हुन्छ। तपाईँले बाइबलमा हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ गन्तीको पुस्तकमा जब मोसाले इथोपियन केटी विवाह गर्छ, इथोपियन भनेको चाहिँ हप्सिनी हो, मतलब काली हो, अनि ज्युसले चाहिँ बिहा गर्नु हुँदैन थियो यहुदीहरूले चाहिँ। तर जब मोसाले विवाह गर्छ अनि मिरियम र हारुन चाहिँ मोसाको एगेन्स्टमा उठेको हुन्छ, यसले किन यस्तो गर्यो, अब यो हाम्रो अगुवा हुँदैन कि योसँग मात्र प्रभु बोल्छ र कि हामीसँग प्रभु बोलेको छैन र कि यो मात्र ठुलो कुरा गर्ने, कि यसलाई मात्र हामीले मान्नुपर्ने, यसले के जे गर्दा पनि हुने। तपाईँले बाइबलमा पाउनुहुन्छ है, परमेश्वरलाई यो कुरा मन परेन भनेको छ। थाहा थियो परमेश्वरलाई मोसाले रङ गर्यो, तर पनि अगुवाको रङ र राइटको फैसला गर्ने काम चाहिँ परमेश्वरको हुन्छ, कहिले पनि विश्वासीको हुँदैन। जब नोआले रक्सी खाएर माथि पठाउँछ, एउटा छोरोले नोआको नाङ्गोपनलाई ढाकिदिन्छ, अर्को छोरोले चाहिँ के गर्छ, सबैलाई गएर भन्छ, हेर त हाम्रो सुड्डो त डालो खाएर ज्या भएछ यार भनेर। तर बुझ्नुभएको होइन, हाम्रो बुढो त आएर खान्थ्यो र सेटली भएछ त के हो, बदनाम गर्यो, नुहाको बेइज्जत गर्यो। तर त्यो केटाले बिर्स्यो क्या, अरे यार अहिले पो यार मातेर नाङ्गै सुत त यार, तर यही बाउले गर्दा होइन हामी जलप्रलयबाट बचेको भनेर। त्यो कुरा हामीले बुझ्नुपर्छ। होला तपाईँको अगुवाले कहिलेकाहीँ गल्ती गर्छ होला, तर नोआको त्यो छोरा जस्तो हुनु हुँदैन। अनि अन्तिममा नि जुन छोराले बाउको नाङ्गोपनको सबैलाई चर्चा गर्दै नि, उसले एउटै आशिष पाएन, तर नाङ्गोपन ढाक्नेले मात्रै आशिष पाएको छ। हालेलुया। कति छिटो मान्छेले बिर्सिहाल्छ है नोआले गर्दा बाँचेको भनेर। अगुवाको अधीनतामा नबस्ने विश्वासीहरू धेरै बिमारी मात्र होइन, यिनीहरूमा आत्मिक पनि बन्धन हुन्छ, यिनीहरू छुटकारै हुँदैन यिनीहरू। अनि मैले यो भन्नु खोजेको होइन अगुवा चाहिँ प्रभु हो, अगुवा कहिले पनि प्रभु होइन, अगुवा पनि तपाईँ जस्तो मान्छे हो। तर बाइबलले के भन्छ भने हरेक अधिकारी, बुझ्ने भाषामा हरेक अगुवा चाहिँ परमेश्वरले नै नियुक्त गरेको हुन्छ। अनि जसले उहाँले राखेको अगुवाको अधिकारीको विरोध गर्छ, उसले स्वयं परमेश्वरको विरोध गर्छ। अनि बाइबलले भन्छ परमेश्वरले घमण्डीहरूको घोर विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। तपाईँको साथीलाई भन्नुहोस् त, अगुवाको गल्ती हुन्छ, अगुवा पनि चुक्छ, तर झुकेर पनि अगुवाको चाहिँ कुरा नकाट्नुहोस्। आमेन। अर्को 6 नम्बर, किन बिमारी हुन्छ मान्छे अथवा किन विश्वासी पनि बिमारी हुन्छ? 6 नम्बरमा के छ भन्दाखेरि हामी जुन पृथ्वीमा छौँ नि, यो पृथ्वी चाहिँ पतित भएको पृथ्वी हो, यो पृथ्वी चाहिँ पतन भएको पृथ्वी हो। त्यही कारणले प्रकाशको पुस्तकमा भन्छ नयाँ यरूशलेम, नयाँ स्वर्ग, नयाँ पृथ्वी, त्यहाँ चाहिँ बिमारी कोही हुँदैन। हालेलुया। तपाईँलाई म एउटा कुरा भनिदिनु मन लाग्यो, अगुवाई सुन्नुहोस्। जस्तै तपाईँ बिमारी हुनुभयो है, तपाईँ बिमारी हुनुभयो, तपाईँको विश्वासले जित्नुभयो त्यो बिमारीलाई। यहाँ हेर्नुहोस् है, तपाईँ बिमारी हुनुभयो, तपाईँको विश्वासले जित्नुभयो, तपाईँ विजेता हुनुभयो। तर इनकेस तपाईँले त्यो बिमारलाई जित्नु भएन र तपाईँ शरीरमा मर्नुभयो, तर पनि तपाईँ विजेता हुनुभयो। थाहा छ किन? किनकि तपाईँ अब कहिले पनि बिमार नहुने ठाउँमा पुग्नुभयो। त्यही कारणले हामी त विजेता भन्दा बढ्ता हो।
Yes, hallelujah.
हालेलुया। तपाईँको विश्वासले बिमारीपनलाई तपाईँले जित्नुभयो भने पनि तपाईँ विजेता हो। हार्नु भयो भने पनि पावलले बाइबलमा भन्छ, ए मृत्यु तेरो खिलो कहाँ भनेको छ। हामी त मर्दैनौँ त, हामी त जिउँदो हुन्छ। हालेलुया। शरीरमा सुत्ने बित्तिकै हामी त महिमित शरीरमा आउँछौँ, त्यहाँ चाउरी पनि पर्दैन, त्यहाँ कपाल पनि त्यहाँ फुल्दैन, होइन? ग्लोरियस। हालेलुया। रुनु पनि पर्दैन। त्यही कारणले मलाई एउटा के कुरा खुसी लाग्छ भने चाहिँ यदि विश्वासीले सही शिक्षा पायो र त्यो शिक्षा उनीहरूले फलो गर्यो भने संसारमा उनीहरूको जीवन स्वर्ग जस्तै हुन्छ। तर यदि कोही अटेरी नै भयो भने पनि संसारमा चाहिँ लास्ट दुःख पाउँछ, तर स्वर्गमा चाहिँ फेरि आनन्दै हुन्छ। हालेलुया। त्यही कारणले हामी चाहिँ नि दुवै हातमा लड्डु पाउने मान्छे हो। हालेलुया। हाम्रो त हानि छैन त, हाम्रो हानि छैन। एक दिन ख्रिस्ट येशू आउनुहुन्छ बादलमा, हामी सबै त्यहीँ जान्छौँ। मलाई फरक छैन, तपाईँ आजै ग्रहण गरेको विश्वासी हो कि तपाईँ एल्सादाईको हो कि तपाईँ ब्याप्टिस्टको हो कि तपाईँ विश्वासी हो भने you are qualified. यदि तपाईँले विश्वास गरेको छ भने तपाईँ क्वालिफाइड भयो। ऱ्याप्चरमा को को जान्छ को को जाँदैन, अब यो विषय म तपाईँहरूलाई कुनै दिन भन्छु, तर म यति नै भन्छु, ऱ्याप्चरको लागि एउटा मात्रै क्वालिफाई छ, एउटा मात्रै छ योग्यता, त्यो तपाईँले विश्वास गरेको हुनु पर्यो। उत्पत्तिको पुस्तकमा यसो भनेको छ, हनोक वाक विथ गड भन्छ। हनोक पितासँग हिँड्थ्यो र पिताले उसलाई उठाइलग्यो। त्यहाँ केही भनेको छैन, हनोकले अन्य भाषा बोल्यो, हनोकले उपवास बस्यो, यति मात्रै भन्छ। हनोक गडसँग हिँड्थ्यो, गडले उसलाई उठाइलग्यो।
Amen. Amen.
अनि हामी कसरी थाहा पाउने हामी गडसँग हिँडेको छौँ भनेर? हाम्रो गडको सन अफ गड यीशु ख्रिस्टसँग सङ्गति छ अनि हामी हिँडिसकेका छौँ।
Yes, hallelujah. Amen.
त्यही कारण जब यीशु ख्रिस्ट आउँछ नि, यति चाहिँ हो, मेरो छिमेकीले त्यो तुरैको आवाज सुनेर छक्कै पर्छ, आकाशतिर हेर्छ, भाइ हेर्दै गर, हिजोसम्म भनेको मान्नुहोस् के गर्नु, अब हेर्दै गर, तँ हेर्दै गर, म चाहिँ लागेँ। अब हुनु त त्यति भन्ने टाइम पनि छैन, किनकि बाइबलले भन्छ त्यो टाइम छैन, किनकि बाइबलले भन्छ आँखा झिम्किने बित्तिकै लागिहाल्यो बाटो। अब एउटा वचन छ नि, जब उहाँको आगमन हुन्छ दुवैजना एउटा खटियामा सुतिरहेको हुन्छ, एउटा लगिनेछ अर्को छुटिनेछ, आउट अफ कन्टेक्सलाई वचनलाई बोलेर विश्वासीलाई डर देखाएको देखाएको छ। एउटै खटियामा सुत्ने दुईजना कि विश्वासी नै हुन्छ त? विश्वासी र बाहिरको मान्छे त्यहाँ सुतेको हुँदैन। कतिजनाको पति विश्वासमा आएको हुँदैन, कतिको पत्नी आएको हुँदैन, कति अब रोजगारको सिलसिलामा विदेशमा गएको हुन्छ। एउटा खटियामा सुतेको छ नि त्यहाँनिर साथीहरू, एउटा विश्वासी अर्को अविश्वासी। अनि कहाँ डर देखाएको छ विश्वासीलाई, एउटा लगिने छ एउटा छुट्ने छ, छुट्ने चाहिँ साइला माइलाहरू हो, बुझ्नु भयो नि। हामी चाहिँ छुट्दैन, हामी चाहिँ उठ्नेहरू हो। हालेलुया। डर देखाएको छ मान्छेलाई, तिम्रो स्वर्ग जान्छौ कि जाँदैन। बाइबलमा कहाँ लेखेको छ विश्वासीलाई भन भनेर? बाइबलमा के भन्छ, तिमीहरू त येशू ख्रीष्टसँग पिताको दाहिने हातमा बसेका छौ।
Yes, amen.
थाहा छ हामी किन माथिको कुरा गर्छौँ? किनकि हामी माथि छौँ अहिले नै।
Yes, hallelujah.
अब राजन भाइले युएसको कुरा गर्नु सक्छ किनकि उहाँ युएसबाट आएको हो, तर म सक्दिनँ किनकि त्यहाँ म गएकै छुइनँ। त्यसो सुन्नुहोस्, किन विश्वासीले खालि रात दिन माथिकै कुरा गरेको, खालि यीशुको? किनकि यिनीहरू अलरेडी आत्मामा माथि छ।
Yes, amen, amen.
हामी शरीरमा मात्रै यहाँ हो, हामी आत्मामा स्वर्ग हो।
Yes.
अनि ऱ्याप्चरमा त तपाईँको आत्मा, तपाईँको शरीर, तपाईँको प्राण झुडुक्क एक भएर शरीरमा जाने हो। अब कतिले भन्छ शरीर त धुलो पिठो भएको, शरीर कहाँबाट आउँछ? त्यो काम उहाँको, त्यो काम मेरो होइन। थाहा छैन कहाँबाट आउँछ, तर आउँछ आउँछ। मलाई सोधे अस्ति नै एकजनाले, यीशु ख्रीष्ट कसरी जन्मिन्छ कन्या केटीबाट अरे, पुरुष बिना पनि जन्मिन्छ अरे। मैले उसलाई भनिदिएँ, त्यसै पहिलो मान्छे आदमको बाउ चाहिँ को भनेर, आमा को हो त? छ त, त्यसको जवाब छैन नि त। लु म पो मेरो बाउ र आमादेखि जन्मिएँ त, अब आदमलाई कसले जन्मायो त? आदमलाई त गडले क्रिएट गरेको हो नि त। यदि परमेश्वरले माटोमा त सास हालेर मान्छे बनाउन सक्छ भने उहाँको लागि के कुरा असम्भव? सबै कुरा सम्भव छ।
Yes, amen.
कन्या अब केटीबाट आउनुभयो, त्यो उहाँलाई महिमा होस्। अब उहाँले चाहनुभयो भने जे पनि गर्नु सक्नुहुन्छ। हालेलुया।
Hallelujah.
अब ज्यान मार्ने मोसालाई अगमवक्ता बनाउन सक्नुभयो। दुईटा गोरुको महालोभी एलिसालाई 14वटा आश्चर्य कर्म गर्ने बनाइदिनु भयो। मछुवाडा माको झन्का कानै काटिदिहाल्यो सैनिकको। यीशुले भनेको त नगर नगर छट्ट काटिदिइहाल्यो। त्यस्तो रिसालाई त उहाँले अब पत्रुसलाई प्रेरित बनाइदिनु भयो। अब म जस्तो ड्रग एडिक्टलाई त उहाँले अब वचन बोल्ने बनाइदिनु भयो भने एभ्रिथिङ is possible
Yes, amen.
परमेश्वरको लागि। हालेलुया। त्यही कारणले कसैले तपाईँलाई भ्रममा नपारोस् है। बाइबलले भन्छ अन्त्यको दिनमा चाहिँ मान्छेहरू चाहिँ भक्तिहीन गफतिर लाग्छ अरे, व्यर्थको गफतिर। त्यो हुँदैन। हाम्रो जोस, हाम्रो विश्वास यति नै हो, पिताले पुत्र पठाउनु भयो, उहाँ मर्नुभयो, फेरि पुत्रले उहाँको आत्मा पठाइदिनु भयो, हाम्रो उद्धार भइसकेको छ।
Yes, amen.
आमेन।
Amen.
7 नम्बरमा शरीरको उचित ध्यान नदिने बानी। शरीरको उचित ध्यान नदिने बानी। भन्नुहोस् त, शरीरको उचित ध्यान नदिने बानी। हामीलाई शरीरको वास्तै छैन, हामीलाई शरीरको माया छैन। अब सुन्नुहोस्, कसरी माया छैन भन्दाखेरि, अब मलाई ड्रग खानु हुँदैन, ड्रग खाएर मान्छे मर्छ, गाउँको कति अब केटाहरू मरेको देखेकै थिएँ, तर पनि मैले खाएँ किनकि मलाई मेरो शरीरको माया थिएन। अनि आज विश्वासीहरूले खालि ड्रग त नखाला, तर आज विश्वासीहरूले आफ्नो शरीरलाई ध्यान दिएको छैन, आफ्नो शरीरलाई केयरटेक गरेको छैन। तपाईँलाई मैले अघि पनि भने, न उनीहरू जिम जान्छ, न उनीहरू मर्निङ वकमा जान्छ, न उनीहरूले पानी पनि प्रशस्त पिउँछ। भन्नुहोस् त, न पानी पनि प्रशस्त पिउँछ। कोक पायो भने चाहिँ एक्लै जम्बो हानिदिने हो। पानी धेरै पिउने पनि शरीरको वास्ता गर्नु हो। पहिला एउटा चुरोट थियो क्या, अब नाम चाहिँ नभनौँ, कतिलाई थाहा छ पहिला खानेहरूलाई, साहसीको एकमात्र चाहना अरे। अनि त्यो बेला मैले पनि त्यस्तै भनेर खान्थेँ। अहिले चाहिँ मलाई के आयो भने, हे आफ्नो मुटु र फोक्सो बिगार्ने साहस चाहिँ मसँग छैन भन्ने आयो क्या। तपाईँले बुझ्नुभयो नि, म त्यति साह्रो म साहसिलो छुइनँ है। मुटु फोक्सो बिगार्ने, कलेजो किडनी बिगार्ने, शरीरको उचित वास्ता गर्नुपर्छ। कतिको थाहा छ, कतिको शरीर नि, मान्छेको शरीर बेग्लै बेग्लै किसिमको हुन्छ। कतिको शरीरले गर्मी सहन्छ, कतिकोले जाडो। मलाई जाडोमा एकदम गाह्रो हुन्छ, तर फेरि गर्मीमा फेरि म जति पनि बसिदिन्छु। कतिले फेरि नि जति पनि मासु फेरि भ्याइदिन्छ, पचाइदिन्छ, कतिले फेरि भ्याउँदैन। यो चाहिँ फुटबलको भाषा भ्याउँदैन भन्ने चाहिँ। सुन्नु, यदि तपाईँको शरीरलाई धेरै मासु पच्दैन भने नि, साथीले 10वटा खायो भनेर 10वटा नखानुहोस्, कम्ती खानुहोस्। मैले भेटेको छु मान्छेहरू पायो भने 2 किलो एक्लै हानिदिन्छ। अनि म सोध्छु, होइन यो मान्छे नै हो त भनेर। यता हेर्नुहोस् है, एउटा बाइबलको ल हुन्छ भनौँ, एउटा बाइबलको वचनमा यसो भनेको छ, बेसकन मतलब बेसरी मासु हसुर्नेको सङ्गत नगर भनेको छ। मतलब पवित्र आत्माले त्यत्तिकै त लेख्नु भएन होला। अब धेरै मासु खानेको सङ्गत नगर भनेको छ भनेपछि त अब धेरै त खाने भयो त नि। तर विश्वासीहरू त म विश्वासद्वारा खान्छु, म विश्वासद्वारा खान्छु, खाऊ भाइ जति खान्छौ खाऊ। अब त्यति नै मासु नै खानु मनपर्छ भने अरे बाबा एक पिस खानुहोस्, 2 पिस खानुहोस्, टेस्ट त हो, के साह्रो मासु। अनि तपाईँहरू हेर्नुहोस्, तपाईँहरू खोज्नुहोस्, धेरै मासु खानाले पनि जिउमा कतिवटा रोग लाग्छ। साग सब्जी हामीलाई मन पर्दैन। मलाई सानोमा साग भन्ने बित्तिकै मेरो टुप्पीदेखि धुवा निस्किन्थ्यो। झन् यो फर्सीको मुन्टा, इस्कुसको मुन्टा, के यस्तो पनि हो यार। अहिले मैले बुझ्दै बुझ्दै गएँ कि मासु खानुभन्दा सागपातमा धेरै फाइदा रहेछ। त्यही कारणले बारी हुनेको रायोको साग रोप्नुहोस्, अब धेरै छ भने अब तोरीको साग रोप्नुहोस्, मेथु रोप्नुहोस्, अब खोलाको छेउ छ भने सिम साग रोप्नुहोस्, लसुन रोप्नुहोस्, बक्लो खानुहोस्, तपाईँको शरीर पनि तन्दुरुस्त हुन्छ। हालेलुया। अब कतिलाई परेवाको मासु खान घिन लाग्छ होला, तर त्यो पनि खायो भने दबाई हो। ग्यास्ट्रिक हुनेले अब माछा नखानुहोस्, तपाईँलाई साह्रो पर्छ। अब ग्यास्ट्रिक छ, माछा हानिदिएको छ, हानिदिएको छ, हानिदिएको छ, अनि भरे बेलुका पेट दुखेर, छाती दुखेर, टाउको दुखेर अन्य भाषा पनि रे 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 बाबा बाबा रिखा बाबा बाबा रिखा बाबा। तपाईँले सुन्नुहोस् है, म तपाईँहरूलाई निको कसरी हुने त्यो पनि भन्छु, र अहिले चाहिँ म तपाईँहरूलाई के भन्दैछु भने नि, मान्छे चाहिँ किन बिमारी हुन्छ, तपाईँहरूलाई एउटा कुरा भनिदिउँ। मेरो आँखामा एक्कासी एउटा समस्या आयो, अनि दबाई लाएँ, दबाई लाएँ, दबाई लाएँ, दबाई लाएँ। अनि एउटा मैले युट्युबमा एकजना मान्छेले कति मजाले त्यो कुरा मलाई यहाँ छोयो। उसले के भन्यो भने नि, म डक्टर हो, तर औषधिले चाहिँ बिमारीलाई रोक्ने मात्र काम गर्छ, बढ्नु दिँदैन।
अनि जुन कारणले त्यो मान्छे बिमारी भएको, त्यो मान्छेले त्यो कारण पत्ता लगाएर त्यो कारण नै बन्द गर्नुपर्छ भन्यो। त्यहाँदेखि मैले बाइक हाँक्दाखेरि मैले हेलमेट घप्पै लाउन थालेँ, किनकि धुलो धेरै पस्थ्यो, मोबाइल कम्ती हेर्न थालेँ। अहिले मेरो आँखा धेरै बेटर भएको छ। त्यही कारणले अब प्राय नेपालीको मुखमा चाहिँ ग्यास्ट्रिक त नेपालीको दाइजो हो, यो होइन, ग्यास्ट्रिक नेपालीको दाइजो होइन, यो राज्यमा चल्दैन। दाइजो भनेर तपाईँले घरमा सजाउनु पर्दैन। यदि ग्यास्ट्रिक छ भने खाना सही खानुहोस्, विश्वास छ भने अधिकारले डाँट्नुहोस् यीशुको नाममा, मुख चाहिँ बार्नुहोस्, फेरि मजाले मुख चाहिँ बार्नुहोस्। आमेन। यो पनि अलिकति सहनु गाह्रो छ है। यो चाहिँ अन्तिम पद हो। अब यो पोइन्टदेखि पनि अब धेरै कारणले मान्छे बिमारी हुन्छ। नम्बर 8, किन बिमारी हुन्छ? मैले अब बाहिरको मान्छेको कुरा गरिनँ है, किनकि बाहिरको मान्छेसँग मलाई के सरोकार। किन विश्वासी बिमारी हुन्छ? यो चाहिँ एक नम्बर, यो चाहिँ एक नम्बर हो। आफ्नो मण्डलीको अर्को विश्वासीको कुरा गर्ने मान्छे, कुरा गर्ने बानी। अब अगुवा भएको कारणले मैले कहिले सबैलाई अब हेर्नुपर्छ, मैले बुझ्नुपर्छ। तर प्राय विश्वासीको कस्तो बानी हुन्छ भने आफ्नै मण्डलीको अर्को विश्वासीको कुरा काटेको काटेकै काटेको काटेकै काटेको काटेकै काटे काटेकै, अनि ग्रुप बनायो, ग्रुप बनाएको अनि भक्तिज्यू र सामुलज्यू केबीज्यू भेला भयो, अनि विशालको कुरा यसलाई त त्यसलाई, अनि पर्मिला र सन्जु भेला भयो, फेरि सबिनको कुरा। सबिन पनि के कम, फेरि सबिनले पनि फेरि सबिन र अनिल भेला भयो, फेरि पर्मिलाको कुरा। हम भी किसी से कम नहीं यार। अनि कुरा काटेको छ, कुरा काटेको छ, कुरा काटेको छ, अनि उनीहरूलाई थाहा हुँदैन। यो पनि एउटा मुख्य कारण हो। जब हामी आफ्नै मण्डलीको अरू मान्छेको कुरा काट्छौँ नि, बिमारी हुन्छौँ। यो संसारमा नि कुनै पनि कुरा नि विदाउट रिजन हुँदैन।